सबैभन्दा पहिला आजको कार्यक्रम म सामुदायिक वन उपभोक्ता महासङ्घ ताप्लेजुङका अध्यक्ष सुरज ओझाबाट सुरु गर्छु। ताप्लेजुङमा सामुदायिक वनको अवस्था कस्तो छ? सामुदायिक वन कति छन्? कति मान्छेहरू सामुदायिक वनमा आश्रित छन्? कस्तो अवस्था छ?
धन्यवाद आनन्द सर। सामुदायिक वन जिल्लाको डाटामा हेर्ने हो भने 130वटा सामुदायिक वन यो जिल्लामा रहेको छ र सामुदायिक वनको अवस्था हेर्ने हो भने पहाडी जिल्लाको सामुदायिक वन र आयस्रोतको अवस्थाले हेर्ने हो भने निकै चाहिँ न्यून भएको चाहिँ सामुदायिक वनहरू रहेको छ र आम्दानी भएको सामुदायिक वनहरूमा पनि हामीले चाहिँ सक्रिय रूपमा काम गर्न नसक्दाखेरि हाम्रो सामुदायिक वनहरूले जति काम गर्न सक्नु पर्थ्यो त्यो काम गर्न नसकिराखेको चाहिँ अवस्था चाहिँ रहेको छ ताप्लेजुङ जिल्लामा। भने हामीले सामुदायिक वनलाई कसरी सक्रिय चाहिँ बनाउन सकिन्छ, कसरी सक्रिय गर्न सकिन्छ, यसको निमित्त हर क्षेत्र, हर पल, हर अवस्थामा हामीले यो पहल कदमी गरि नै रहेको छौँ र साथसाथै हामीले डिभिजन वन चाहिँ कार्यालय ताप्लेजुङ लगायत हामी जति पनि सरोकारवाला छौँ, हामीले सरोकारवाला बिचमा छलफल गरेर यो विषयमा धेरै नै चासो पनि राखेका छौँ। यो सामुदायिक वनहरू चाहिँ खच्कँदो अवस्था छ, कतिपय सामुदायिक वनहरू चाहिँ निष्क्रिय रहेका छन्। यो निष्क्रिय रहेका सामुदायिक वनलाई कसरी सक्रिय बनाउने र चाहिँ सक्रिय बनाउनको लागि चाहिँ हाम्रो के भूमिका रहन्छ, यसको निमित्त चाहिँ हामीले बारम्बार चाहिँ चिन्ता राखिराखेको अवस्था चाहिँ छ आनन्द सर।
इन्द्र सर, त्यो माइक लिएर बोलिदिनुहोस् न। ताप्लेजुङमा सामुदायिक वनको अवस्था त्यस्तो छ, निजी पारिवारिक वनको अवस्था चाहिँ ताप्लेजुङ जिल्लामा कस्तो छ, कति व्यवस्थित छ, तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ?
धन्यवाद आनन्दजी। ताप्लेजुङ एफएम मार्फत म सम्पूर्ण सामुदायिक वन उपभोक्ता दिवसको उपलक्ष्यमा सम्पूर्ण श्रोता महानुभावहरूलाई म हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। र निजी वनको सवालमा निजी वन चाहिँ ताप्लेजुङमा प्राय अब निजी वन नभएका घरहरू त कमै छन्। यहाँ सबै किसान क्षेत्रबाट आएका मानिसहरू हुनाले हामी सबैको निजी वन रहेको छ। त्यसमा पनि हाम्रो निजी वनको चाहिँ जिल्ला वन कार्यालयमा, डिभिजन वन कार्यालयमा दर्ता त थोरै रहेको होला, लगभग 33वटा होला, सायद 33वटा वन दर्ता भएको होला र आधिकारिक रूपमा मलाई अलिकति यो सालको तथ्याङ्क थाहा भएन। हाम्रो निजी वन सङ्गठनमा चाहिँ अहिले हामी 100 घर परिवारको हाराहारीमा चाहिँ हामी निजी वनको सदस्यहरू बनेका छौँ र निजी वनको सञ्जाल चाहिँ अब यो देशमा सङ्घीय संरचना अनुसारै छ।
यो खास गरी के उद्देश्य हो? यो निजी वन, यो निजी पारिवारिक वन, यो गठनको उद्देश्य के हो? यो किन आवश्यकता भएछ?
यो पारिवारिक निजी वनको मुख्य उद्देश्य चाहिँ निजी वन संरक्षण र निजी वन धनीले चाहिँ निजी वनबाट उत्पादित वन पैदावार अरू अन्य कृषि पैदावार सरह उपभोग बेचबिखन गर्न पाउनुपर्छ भन्ने उद्देश्य राखेर एउटा आफ्नो आवाज बुलन्द गर्ने उद्देश्यले स्थापित सङ्गठन हो।
अबका दिनमा तपाईँहरूको योजना, तपाईँहरूको प्लानिङ अब के रहेको छ, के हुन्छ अब?
हाम्रो योजना सङ्गठनलाई विस्तार गर्ने, हाम्रो अब केन्द्रबाट प्रदेश, जिल्लासम्म भएको छ। अब यसलाई हामी पालिका स्तरमा पनि जाने र हाम्रो सङ्गठनलाई मजबुत बनाएर हामीले नेपाल सरकारसँग चाहिँ हामीले आफ्नो निजी बारीमा, आफ्नो जग्गामा चाहिँ हुर्काएको वनलाई चाहिँ हामीले निजी अन्य फसल सरह, अन्य कृषि उपज सरह बिक्री वितरण, बेचबिखन र उपभोग गर्न पाउनुपर्छ भन्ने नै मुख्य उद्देश्य हो हाम्रो।
हुन्छ प्रमेश्वर सर, ताप्लेजुङमा समग्र वनको अवस्था चाहिँ कस्तो छ? त एउटा चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र पनि छ ताप्लेजुङ जिल्लामा, अनि डिभिजन वन कार्यालय पनि छ। समग्र वनको अवस्था चाहिँ कस्तो छ?
धन्यवाद आनन्द सर। मैले समग्रमा तथ्याङ्क बोलेँ। एफआरएको फोरेस्ट स्कोप सर्वे 2015 सालमा नेपाल सरकारले सर्वे गर्दाखेरि ताप्लेजुङमा लगभग 41% कुल वन रहेको छ, जसमध्ये डिभिजन वन कार्यालयले हेर्ने 65% वन क्षेत्र हो भने बाँकी चाहिँ कञ्चनजङ्घाले हेर्छ। डिभिजन वन कार्यालयको फक्ताङलुङ 1 2 3 4 र फक्ताङलुङको 4 5 6 7 चाहिँ केसिएले हेर्छ, अरू चाहिँ डिभिजन वन कार्यालयले हेर्ने गरेको छ। डिभिजन वन कार्यालयले हेर्ने गरेको कुल वन क्षेत्रमध्येको हामीले आवधिक योजना भर्खरै बनाएका छौँ। त्यसमा चाहिँ पहुँचयोग्य वन 40% र अहिले पनि ताप्लेजुङमा चाहिँ पहुँचयोग्य नरहेको वन चाहिँ 60% रहेछ। पहुँचयोग्य वन भन्नाले म कस्तो भन्न चाहेँ भने जहाँ चाहिँ हामीले वृक्षारोपण गतिविधि गर्न सक्ने, जहाँबाट हामीले काठ कटान गर्न सक्ने, जहाँ मान्छेको पहुँच हुन्छ, जहाँ आर्थिक गतिविधि गर्न सकिन्छ, त्यस्तो वनलाई चाहिँ हामीले पहुँचयोग्य वनमा क्याटेगोरी गर्छौँ। त्यो अवस्थामा रहेको छ। अनि सामुदायिक वनको कुल वनको सामुदायिक वनको हकमा हेर्ने हो भने कुल वन क्षेत्रको अहिलेसम्म जम्मा 10%, लमसम 9.97% मात्रै राष्ट्रिय वन सामुदायिक वनको रूपमा हस्तान्तरण भएको छ। जसमा जिल्लाको कुल घरधुरी हेर्ने हो भने 33% घरधुरी चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घमा चाहिँ आबद्ध रहेका छन्।
ताप्लेजुङ जिल्लामा यो चाहिँ भौगोलिक हिसाबले पनि नेपालको तेस्रो ठुलो जिल्ला हो।
हजुर सर।
भूगोलको हिसाबले डोल्पा हुम्ला पछिको तेस्रो ठुलो जिल्ला। संरक्षणका चुनौती चाहिँ के छन्?
यहाँ संरक्षणको चुनौतीलाई चाहिँ पहिले म चाहिँ एक नम्बरमा चाहिँ भौगोलिक विकटता भन्छु म। यसमा चाहिँ तपाईँले जनसङ्ख्याको डिस्पर्सन हेर्नुभयो भने, मान्छेको बसोबासको स्थिति हेर्नुभयो भने सबभन्दा ठुलो भूगोल चाहिँ फक्ताङलु गाउँपालिकाले ओगटेको, तर सबभन्दा थोरै मान्छे बसोबास भएको चाहिँ फक्ताङलुमा हो। अनि यता चाहिँ अठाई त्रिवेणीतिर फुङिङतिर चाहिँ जनसङ्ख्याको कन्सन्ट्रेसन बढी छ। अनि भौगोलिक विकटताले गर्दाखेरि हामीले चाहिँ संरक्षणमा चाहिँ चुनौती आइरहेको छ। के गतिविधि कहाँ हुन्छ, कुन गतिविधि कता हुन्छ, यो सूचना आइपुग्न, समयमा आइपुग्न र हामी त्यहाँ गएर सेवा दिन चाहिँ हामीलाई अलि सकस भएको छ भन्ने महसुस भएको छ।
सिडिओ साहब, केही दिन अगाडि मात्रै जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा तपाईँले विपदमा बाढी पहिरोपछि ताप्लेजुङमा आगलागीको जोखिम छ भनेर प्रतिवेदन पनि सार्वजनिक गर्नुभयो। हरेक दिन पनि प्रतिवेदनहरू सार्वजनिक गरिराख्नु भएको छ। त्रैमासिक कस्तो छ, मासिक कस्तो छ, साप्ताहिक कस्तो छ लगायतका विषयहरूको नागरिकले सूचना पाइराखेका छन्, सुसूचित हुने अधिकारको प्रयोग गरिराखेका छन्।
हजुर,
यो तपाईँ त अब यो वन विषयको विद्यार्थी पनि, आफूले पढेको विषयमा रुचि पनि स्वभावैले धेरै हुने भयो। ताप्लेजुङको समग्र वन, यसको संरक्षण अनि विपदलाई जोडेर तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी हेरिराख्नु भएको छ जिल्लालाई?
धन्यवाद आनन्दजी। सर्वप्रथम त सामुदायिक वन उपभोक्ता दिवसको अवसरमा म यस क्षेत्रमा लाग्ने सबै सरकारी, गैर सरकारी निकाय, व्यक्ति र आम वन उपभोक्ता र सरकारवाला सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र यस सन्दर्भमा यो अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। यो वन हाम्रो त यो पञ्चतत्व हुन्छ शास्त्रीय ढङ्गबाट, अग्नि, वायु, पानी, माटो, प्रकाश। यो पर्यावरण जोगाउन अत्यन्त महत्त्वपूर्ण विषय हो। यो एक आपसमा निर्भरता, अन्तर्निर्भरताबाटै पर्यावरण जोगिने हुन्छ र यसमा वन क्षेत्रको अत्यन्त ठुलो भूमिका रहन्छ। हामीले माटो पानी भन्छौँ। केही समय अगाडि प्रदेश सरकारले अध्ययन पनि गरेको थियो, तमोर कोरिडोर एरियामा सुक्खाग्रस्त क्षेत्र बढ्दैछ र केही कार्यक्रम पनि लिएर आएको अवस्था छ। र अहिले हामी तमोर कोरिडोरबाट हिँड्दा पनि देख्छौँ, तमोरबाट पानी लिफ्टिङ गरेर उपभोक्तालाई वितरण गरेको देखिन्छ। वन बिस्तारै मासिँदै गएको अवस्था अथवा यसले गर्न सक्ने रिचार्ज प्रणालीमा कहीँ न कहीँ क्षति पुगेको छ। यसले निम्त्याउने भनेको विपद हो। विपद पहिला त आफैमा यो जोखिमलाई उपभोक्ताले अथवा आम समुदायले, समाजले त्यसलाई व्यवस्थापन गर्न सकेन भने विपद निम्तिने हो, धन र जनको क्षति हुन सक्ने अवस्था हो। पहिरोबाट अथवा चाहिँ बाढीबाट कुनै तरिकाबाट चाहिँ वन विनाश भयो अथवा चाहिँ आम उपभोक्ताले उपभोग गरेर कानुनभन्दा बाहिर गएर, सामान्य प्रक्रियाभन्दा बाहिर गएर त्यसको चाहिँ अधिक दोहनबाट र त्यसको त्यही तुलनामा संरक्षण गर्न नसक्दाखेरिमा वन विनाश हुन्छ र यसको असर भनेर मान्छेले नै भोग्नुपर्ने, समुदायले नै भोग्नुपर्ने हो। यसलाई संरक्षण गर्नको लागि विभिन्न अवधारणाहरू आएका छन्। समुदायले संरक्षण गर्ने अघि भनिसकियो, परिवारले संरक्षण गर्ने, निजी वन, धार्मिक वन, सामुदायिक वन, सरकारी वन, जसले जसरी संरक्षण गरे पनि त्यसले पर्यावरणमा योगदान पुर्याउने र पृथ्वीको वातावरणलाई अनुकूल तुल्याउने हो। यसमा चाहिँ हामीले कति चाहिँ वन संरक्षणमा योगदान पुर्याउन सकेका छौँ अथवा चाहिँ यसलाई कति दोहन गरेका छौँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। यो प्रत्येक समुदाय र प्रत्येक हाम्रो चाहिँ प्रशासनिक इकाइ भनौँ न, ताप्लेजुङ जिल्लाकै सन्दर्भमा भन्दाखेरि हामीले कति वन संरक्षणमा योगदान गर्न सकेका छौँ र यहाँ हाम्रो दोहन कति छ, यसमा चाहिँ निर्भर गर्छ यो विपद हामीले चाहिँ कसरी चाहिँ यसलाई जोखिम न्यूनीकरण गर्ने र निम्त्याउँदैछौँ भन्ने कुराहरू। बाँकी रह्यो हाम्रो ताप्लेजुङको अवस्थामा, ताप्लेजुङको चाहिँ वनको अवस्था कस्तो छ र यसले चाहिँ विपद जोखिम न्यूनीकरण र आम समुदायलाई यसले चाहिँ कतिको चाहिँ लाभान्वित तुल्याउन सकेको छ भन्ने कुराहरू। मैले पछिल्लो पटक यो अहिले हालैको चाहिँ मनसुनजन्य विपदको चाहिँ सन्दर्भमा स्थलगत अवलोकनमा जाँदाखेरि मैले के देखेँ भने स्वाभाविकमा लगाइराखेका अथवा प्राकृतिक रूपबाट रहेका वन जङ्गल, रुख बुट्यानहरू कटान गरेर अथवा त्यसलाई मासेर हामीले त्यहाँभित्र अलैँची लगाएका छौँ। प्राकृतिक रूपबाट आफै उम्रने उत्तिसले पनि जरा जहाँसम्म जान सक्छ माटो र पानीलाई त्यसले संरक्षण गरेको हुन्छ, तर त्यसलाई हटाएर हामीले अलैँची खेती हाम्रो नगदे बाली पनि हो, यसरी व्यवसायिक हिसाबबाट अलैँची खेती गरेका छौँ जसको जरा त्यो धेरै तलसम्म जान सक्दैन। त्यसले गर्दा हिजो पहिरो नगएको ठाउँमा आज अलैँची खेती गरिरहेको छ, त्यहाँ पहिरो गइरहेको अवस्था छ। यसले गर्दा त्यो अलैँची खेती आफै त्यो सम्पत्ति त नाश भएको छ, सँगसँगै वरिपरि बस्ने त्यो व्यवसाय गर्ने समुदाय, परिवार, व्यक्तिहरूको जीवधनमा समेत यसले चाहिँ जोखिम ल्याएको छ।
उपप्रमुखज्यू, हामी जहाँ छलफल गरेर बसिराखेका छौँ यो चाहिँ सामुदायिक वन नजिकै रहेको क्षेत्र पनि हो, तोकमे नर्सरी। कुनै बेला यो सामुदायिक वनको तपाईँ आफैलाई पनि थाहा छ होला, यो वन संरक्षण गर्न मान्छेहरू दिनभरि गस्ती गर्थे, उपभोक्ताहरू दिनभरि गस्ती गर्ने, पानी लगाउने, मान्छेलाई रुख बिरुवा काट्न नदिने, आलो पालो लगाउने गर्थे। अहिले अब सडकको नाममा पनि दोहन भइराखेको छ, सडकको नाममा पनि वन फाँडिएको छ, अन्य गतिविधिहरू पनि भइराखेका छन्। तपाईँ नगरपालिकाको उपप्रमुख, अनुगमन समितिको संयोजक पनि हो। यो वन क्षेत्र तपाईँको पाटोमा पर्छ कि पर्दैन? यो नियमन अनुगमन गर्ने पाटोमा पर्छ कि पर्दैन?
धन्यवाद छ आनन्दजी। आज सर्वप्रथम पहिला त म यो वन दिवस उपभोक्ता महासङ्घले जुन वन दिवसको उपलक्ष्यमा चाहिँ यो कार्यक्रम आयोजना गरेकोमा आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँ पनि हाम्रा कुरा राख्न बोलाउनु यहाँ तपाईँहरूलाई पनि विशेष रेडियो ताप्लेजुङलाई पनि धन्यवाद दिन चाहन्छु। र यो दिवसको उपलक्ष्यमा शुभकामना पनि छ सबै श्रोताजनहरूलाई। विशेष गरी तपाईँले गरेको क्वेसन चाहिँ अब यो वन चाहिँ अघि शिवेश साहबले भन्नुभयो, पञ्चतत्त्वको कुरा पनि उठाउनुभयो होइन। हामीले वनको संरक्षण गर्न त अति आवश्यक छ, यसलाई चाहिँ नियमन गर्ने र कानुनी कुरा बाटो त्यो तपाईँहरूको उसमा पर्छ कि पर्दैन क्षेत्रमा भन्नुभयो। अब मेरो आफ्नो व्यक्तिगत क्षेत्रभन्दा पनि समग्र नगरपालिकाको क्षेत्रमा पर्छ नपर्ने होइन। यो चाहिँ वन सम्बन्धी चाहिँ हामीले चाहिँ यसलाई संरक्षण सम्वर्धन गर्ने हाम्रो अधिकार पनि छ र यसलाई नियमन गर्ने हाम्रो अधिकार पनि छ।
हाम्रोमा चाहिँ कस्तो पनि छ भने निजी वन छ भने चाहिँ संरक्षण गर्नुपर्ने, सामुदायिक वन छ, अलिकति सार्वजनिक वन छ भने त्यो चाहिँ मास्ता पनि हुने भन्ने मान्यता पनि छ नि।
त्यो मान्यता पनि छ होइन। सँगसँगै अहिले चाहिँ कस्तो छ भने दुई तिनवटा कुराले गर्दाखेरि चाहिँ वनको चाहिँ क्षति भइराखेको अवस्था छ। जस्तो एउटा बाटोको कुरा उठाउनुभयो तपाईँले, बाटो खन्ने बहानामा अहिले चाहिँ जतासुकै बाटो खनेर एक वन त्यहाँ नष्ट भइराखेको अवस्था र त्यसले चाहिँ अर्को असर चाहिँ बाढी पहिरो निम्ताउने कुराहरू पनि छ, त्यसको असर पनि छुट्टै छ। अनि अब त्यो असर सँगसँगै फेरि अब हामीले चाहिँ बाटो पनि हामीलाई नभई नहुने होइन। यी थुप्रै कुराहरू छन्, समस्या छ, समस्या नभएको कुरा होइन। निजी वनको कुरा पनि अघि आएको छ। निजी वन चाहिँ हाम्रो जुन हामीले व्यक्तिगत रूपमा चाहिँ हाम्रो आफ्नो खेतबारीमा लगाएको बोट बिरुवाहरू चाहिँ हुर्काएर बढाएर चाहिँ त्यो हामीले बेचबिखन गरेर हामीले चाहिँ आय आर्जनमा जोड्न पाउनुपर्छ भन्ने कुरा पनि हो, उहाँहरूको अघि नै भन्नुभयो इन्द्र भाइले। तर निजी वनले जति आफ्नो बोट बिरुवा हुर्काउँछ गर्छ, गोलिया बेच्छ के गर्छ, अब यो त्यतातिर पनि एउटा नोक्सानी चाहिँ हामी नगरपालिकाले चाहिँ भोगिराखेका पनि छौँ है। अब जस्तो निजी वन छ, गोलियाहरू बेच्छन्, अहिले चाहिँ हामीलाई यस्तो सङ्कट भइरहेछ। अब यो गोलियाको चाहिँ हामी तत्काल अब यसको चाहिँ कार्यविधि बनाएर के गरेर हुन्छ। अब यसले चाहिँ हामीलाई बाटो एक त हाम्रो नगरपालिकाका विभिन्न बाटाहरूमा चाहिँ गोलिया बोक्दाखेरि बाटोको नक्सानी बनाएर हामीले बनाएका बाटाहरू चाहिँ सबै वर्ष दिन नभइकन सबै नक्सानी बनाएर त्यो बाटो अहिले हिँड्नै नसक्ने अवस्थाहरू बनाइराखेको अवस्था छ होइन। त्यसलाई पनि हामीले न्यूनीकरण कसरी गर्न सकिन्छ अनि निजी वनहरूलाई कसरी सहयोग सपोर्ट गर्न सकिन्छ र अर्को सामुदायिक वनलाई चाहिँ हामीले गर्नुपर्ने सहयोग सपोर्ट जस्तो सामुदायिक वनले जति गरिरहेछन्, अघि यहाँ हाम्रो महासङ्घका अध्यक्षज्यूले भन्नुभयो 130वटा चाहिँ हाम्रा सामुदायिक वनहरू यहाँ जिल्लामा छन्, तिनीहरू चाहिँ अहिले निष्क्रिय रहेका छन्, तिनीहरूलाई सक्रिय गराउनु पर्नेछ भनेर पनि भन्नुभयो। मलाई लागेको कुरा के छ भने अघि यो सामुदायिक वन उपभोक्ता महासङ्घले चाहिँ होइन जिल्लामा रहेका यी उपभोक्ता समितिहरू छन्, ती समितिहरूलाई चाहिँ सक्रिय बनाएर अघि तपाईँले भन्नुभयो पानी लगाइन्थ्यो यहाँ चाहिँ पुरा अब रुख काट्छन् काट्छन् भनेर गोठालै लागिन्थ्यो भन्ने कुरा गर्नुभयो। त्यो चाहिँ अहिले त्यो काम चाहिँ अलिक त्यो उपभोक्ता समितिहरूले नगरेको अवस्था पनि देख्छु म चाहिँ होइन। अब पहिला पहिला मैले जाँदाखेरि पनि निकै कडासँग प्रस्तुत रहनुहुन्थ्यो उपभोक्ता समितिहरू, पाथिभरा क्षेत्रमा होस् या वन क्षेत्रमा होस्, जुनसुकै सामुदायिक वनहरूमा हामीले देख्दाखेरि निकै कडासँग उनीहरू लाग्नुहुन्थ्यो र रुङ्नु पनि हुन्थ्यो, खबरदारी पनि गर्नुहुन्थ्यो। तर त्यो गरी नराखेको अवस्था अहिले छ। चाहिँ उहाँहरू चाहिँ उपभोक्ता समितिहरू चाहिँ त्यो चाहिँ निष्क्रिय रहिराखेको अवस्था, निष्क्रिय रहनुको पछाडि चाहिँ उहाँहरूलाई अब कारण के छ त्यो त उहाँहरूले जान्ने कुरा रह्यो होइन।
उहाँहरू पनि एक सक्रिय हुनुपर्छ, उहाँहरूले पनि यो वन क्षेत्रलाई संरक्षण गर्नका लागि लाग्नुपर्छ र हामी सम्बन्धित क्षेत्रले फुङलिङ नगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र रहेका सामुदायिक वनहरूमा चाहिँ जुन अघि कुरा आएको छ त्यसको संरक्षण सम्वर्धन गर्ने कुरामा चाहिँ हामी पनि लाग्नुपर्छ। अब त्यसमा हामी लाग्छौँ पनि।
हस् हस्। सुरज सर, सामुदायिक वनको उपभोक्ता समितिको अध्यक्ष हुँदालाई तछाड मछाड हुन्छ, कतिपय ठाउँमा त लाक्पा पनि खेल्ने, कतिपय ठाउँमा निर्वाचन प्रक्रियामा जाने हुन्छ। जब पदाधिकारी सदस्यहरू निर्वाचित भइसक्नुहुन्छ अनि निष्क्रिय बस्नुहुन्छ, किन त्यस्तो हुन्छ?
अघि नै मैले भने यो सन्दर्भमा एक त हिमाली जिल्ला, अर्को चाहिँ आयस्रोत नभएको, त्यसमाथि पनि कतिपय कुरा चाहिँ अब कानुनी कुरा के छ र चाहिँ के
ताप्लेजुङमा त झन् आयस्रोत त सामुदायिक वनमा अलैँची रोपे पनि हुन्छ, सामुदायिक वनमा उत्तिस भएको पनि उत्तिसको पनि आम्दानी नै हुन्छ। ताप्लेजुङमा पनि आम्दानी छैन भन्न मिल्छ र?
होइन, आम्दानीको हिसाबले गर्दाखेरि केही आम्दानीहरू त छ होइन। अलैँची त फेरि सामुदायिक वन अथवा वनमा रोप्न पाइँदैन। अब उतिस लगायतका चापका काठहरू, केही सल्लाहका काठहरू भएका पनि सामुदायिक वन छन्। तर सामुदायिक वनले चाहिँ गर्ने चाहिँ कसरी निकाल्ने हो, त्यो चाहिँ कानुनी रूपमा के व्यवस्था छ, यो कुरा चाहिँ जानकार नहुँदाखेरि होइन सामुदायिक वनले चाहिँ अहिलेसम्म आम्दानी लिन चाहिँ सकिराखेको अवस्था छैन। यो कसरी आम्दानी लिने, के गर्ने भन्ने विषयमा बहुत चिन्ताको साथ हामीले छलफल गऱ्यौँ र छलफल गर्दै गर्दाखेरि डिभिजन वन कार्यालयको पनि आफ्नो कार्ययोजना हुन्छ। त्यो कार्ययोजना बमोजिम चाहिँ अब सामुदायिक वनले चाहिँ काठ दाउराहरू चाहिँ बाहिर बिक्री गर्ने, अब बिक्री गर्दाखेरि कति बिक्री गर्न सकिन्छ त होइन, डिभिजन वन कार्यालयको पनि कार्ययोजनामा चाहिँ समावेश हुनुपर्थ्यो। त्यो समावेश गर्ने चाहिँ सन्दर्भमा चाहिँ अहिलेसम्म पनि समावेश भएको थिएन। तर हामीले 78 79देखि लिएर 83 84को कार्ययोजना बनाउँदाखेरि होइन डिभिजन वन कार्यालयका चाहिँ अधिकृत होइन परमेश्वर पासवान सर लगायतको पहलमा चाहिँ हामीले वार्षिक रूपमा 5 लाख क्युफिट चाहिँ हामीले काठ चाहिँ बाहिर बिक्री गर्ने भनेर सामुदायिक वनदेखि हामीले कार्ययोजनामा राख्यौँ। कार्ययोजनामा राखिसकेपछि हामीले व्यापक रूपमा छलफल गऱ्यौँ र छलफल गरिसकेपछि अब कसरी चाहिँ बाहिर निकाल्ने त, हामीसँग ढला पडादेखि लिएर चाहिँ होइन तपाईँको वनमा चाहिँ धेरै चाहिँ स्रोतहरू छन्, त्यो स्रोतहरूलाई कसरी चाहिँ निकासी गर्न सकिन्छ भनेर चाहिँ व्यापक रूपमा छलफल गर्दाखेरि हाम्रो चाहिँ आयो। फेरि हामी फर्किनु पऱ्यो कहाँ हो भन्दाखेरि सामुदायिक वनको एउटा विधान हुन्छ, त्यसपछि अर्को सामुदायिक वनको कार्ययोजना हुन्छ। अब कार्ययोजना बमोजिम चाहिँ तपाईँको 5 वर्षमा के गर्न सकिन्छ, अधिकतम 10 वर्ष भनेको छ, अथवा 10 वर्षमा के गर्न सकिन्छ र वार्षिक रूपमा चाहिँ कति निकाल्न सकिन्छ भनेर त्यो कार्ययोजनामा राखिएको हुन्छ।
तपाईँको यही सामुदायिक वन, तोकमे सामुदायिक वनको कुरा गर्ने हो भने सदरमुकाम नजिकै यत्रो ठुलो क्षेत्र छ, यो क्षेत्रमा यो अब यहाँ भएको रुखहरू अब ठुला पनि हुँदैनन्, बढ्दैनन्, यसलाई हटाएर नयाँ बिरुवा लगाएर यो चाहिँ एउटा सुन्दर ठाउँ, आहा वन त यस्तो पो हुन्छ त भन्ने बनाउन सकिँदैन? सामुदायिक वनले त्यो गर्न सक्दैन?
मैले यहाँ प्रसङ्ग जोड्दैछु। हामीले चाहिँ जहिले पनि एउटा कानुन चाहिँ मान्नुपर्ने हुन्छ र विधि मान्नुपर्ने हुन्छ र वन व्यवस्थापन एउटा प्रक्रिया छ, प्रक्रिया अन्तर्गत चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्नको निमित्त मैले कार्ययोजनाको प्रसङ्ग चाहिँ गर्दै थिएँ र त्यही कार्ययोजना बमोजिम वार्षिक रूपमा कति निकाल्न सकिन्छ त्यो वनदेखि र चाहिँ वार्षिक रूपमा कटान चाहिँ कति छ त भन्ने कुरा चाहिँ त्यो वनको सर्वेक्षण गरिन्छ। अघि अब ठुलो वन भन्नुभयो, अब साँच्ची भन्ने हो भने तोकमे डाँडा सामुदायिक वन उपभोक्ता समूहलाई हस्तान्तरण भएको क्षेत्रफल भनेको चाहिँ 14 हेक्टर हो। अब 14 हेक्टरमा पनि अहिले हेर्ने हो भने अब जग्गा अतिक्रमण देखि नै हाल्नु भएको छ, अघि सडकको विषय पनि उठान गरि नै हाल्नुभयो र चाहिँ यहीँबाट सडक पनि गएको छ होइन। त्यसपछि यहीँ चाहिँ अब अरू चाहिँ भौतिक संरचनाहरू पनि बनेको छ। अब हिजो 14 हेक्टर चाहिँ हस्तान्तरण भएको वनको अवस्था अहिले के छ त भन्दाखेरि तपाईँ हामीले चाहिँ देख्न सक्छौँ। अर्को कुरा के हो भने अघि तपाईँले चाहिँ कुरा चाहिँ गर्दै गर्दा राख्नुभयो, हिजो चाहिँ संरक्षण गर्न यो वन हुर्काउनको निमित्त योगदान गर्नुभएको, किनभने रुँगेरै रोपेरै हुर्काएको वन पनि हो होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि कार्ययोजनामा चाहिँ जति वार्षिक रूपमा हामीले चाहिँ निकाल्नुपर्ने चाहिँ राखिएको हुन्छ त्यो बमोजिम मात्रै हामीले चाहिँ वार्षिक रूपमा निकाल्नुपर्छ। र यो निकाल्ने क्रममा हामीसँग चाहिँ हिजो ज्ञान नहुँदाखेरि, चेतना नहुँदाखेरि, हामीले व्यापक रूपमा छलफल गर्न नसक्दाखेरि, हाम्रो कार्ययोजनाहरू कपी पेस्ट हुँदाखेरि हामी त्यहाँ चुकेको रहेछौँ होइन। किन अहिले आएर हामीले जो कटान गरेर वार्षिक रूपमा बिक्री गर्ने, बाहिर निकाल्ने भन्यो, निकाल्ने भनिसकेपछि कार्ययोजना हेर्दाखेरि वार्षिक रूपमा तपाईँकोमा 200 CFT छ ठुलो सामुदायिक वन भएको ठाउँमा, सानो भएको ठाउँमा 40 CFT छ। अब 40 CFT निकालेर बेच्ने हो भने त खर्चले धान्छ कि धान्दैन भन्ने कुरा पनि आयो। त्यस कारणले गर्दाखेरि हजुर।
हुन्छ हुन्छ, एकैछिन परमेश्वर सर, यो डिभिजन वन कार्यालय नियामक निकाय सदरमुकामको फुङलिङको आसपास हेऱ्यो भने पनि वन क्षेत्रहरू धेरै छ। तपाईँहरूको काम चाहिँ बजेट आउँछ, बजेटलाई कार्यान्वयन गर्ने, खर्च गर्ने, अनि यति खर्च भयो यति उपलब्धि भयो भन्ने देखाउने मात्रै हो कि संरक्षणको क्षेत्रमा हामीले नमुना काम यो यो गऱ्यौँ भन्ने पनि हुन्छ?
हामीले चाहिँ संरक्षणको क्षेत्रमा चाहिँ नमुना काम गरेका छौँ, मात्र बजेट खर्च गर्ने देखाउने काम होइन। म सामुदायिक वनकै सन्दर्भमा कुरा गर्न चाहेँ। हामीले 2081-81मा हामीले सामुदायिक वन सर्वेक्षण गरेका छौँ। सामुदायिक वन महासङ्घसँग एग्रिमेन्ट गरेर वन कार्यालयको बजेटमा गरेका छौँ, जसमा के देखिन्छ भने सामुदायिक वनको योगदान आर्थिक रूपमा मापन गर्दाखेरि लमसम 11वटा क्षेत्रमा, 11वटा टपिकमा चाहिँ 78 लाख रुपियाँ चाहिँ गत आर्थिक वर्षमा सामुदायिक वनहरूले खर्च गरेका छन्, जसमा चाहिँ यसमा बाटो निर्माण, पुल पुलेसा निर्माण, कुलो निर्माण, विद्यालय सहयोग, स्वास्थ्य सहयोग, धार्मिक सहयोग, सामाजिक सहयोग, बिजुलीको पोल र खानेपानीमा। यस्तामा चाहिँ काठ र सामुदायिक वन उपभोक्ता महासङ्घ मतलब सामुदायिक वनको कोषबाट रकमै खर्च हुन्छ। तर हामीले के गरेका छौँ भने अहिले चाहिँ किन चाहिँ सामुदायिक वनहरू सक्रिय हुन सकेन, किन चाहिँ आर्थिक गतिविधि हुन सकेन भन्ने कुरो ठुलो प्रश्न रहेको छ। यसमा चाहिँ म के भन्न चाहन्छु भने मेरो बुझाइमा, मेरो यो मगजको बुझाइमा के छ भने सामुदायिक वनले सामाजिक विकासको काम पनि गर्छ। सामुदायिक वनले आर्जन गरेको सम्पत्तिमा वन नियमावलीले नै स्थानीय तहको त्यहाँ हिस्सा हुन्छ। तर सामुदायिक वनले यदि 78 लाखको त्यहाँ चाहिँ सामाजिक विकासमा सहयोग गरेको छ भने स्थानीय तहले त्यो काठ सङ्कलन गर्ने बेलामा वा सामुदायिक वनको संरक्षण गर्ने बेलामा वा बिरुवा रोपण गर्ने बेलामा कति बजेट छुट्यायो त, त्यसको चाहिँ अनुपात के छ त भन्ने कुरो आज चाहिँ ठुलो क्वेसन रहेको छ। त्यो कुरा चाहिँ सामुदायिक वनसँग जोड्न चाहेँ म। हाल चाहिँ सर्वेक्षणमा के देखिएको छ भने 98 लाख रुपियाँ, यो भनेको 130वटा सामुदायिक वनमध्ये 60वटा सामुदायिक वनहरू आर्थिक रूपमा चाहिँ एकदमै सक्रिय छन्, जिनीहरूले चाहिँ गत आर्थिक वर्षमा लमसम 92 लाख रुपियाँ आर्जन गरे, जसमध्ये 78 लाख चाहिँ खर्च गरे। त्यो सबै खर्चहरू सामाजिक विकासमा खर्च भएको छ। वनको संरक्षण, वनको विकास चाहिँ प्राकृतिक रूपमा भइरहेको हुनाले वनको विकासमा संरक्षण गरेको छैन। यदि सामुदायिक वनलाई चाहिँ सक्रिय बनाउने, यसमा चाहिँ काठ निकासा गरेर नियमित गर्नुपर्ने हो भने स्थानीय तहले यसलाई चाहिँ सहयोग गर्यो भने चाहिँ यो चाहिँ पोसिबल छ।
हस् इन्द्र सर, ताप्लेजुङको सुकेटारको ओम प्रकाश राई सामुदायिक वन, यो निजी वन, पारिवारिक वनबाट पुरस्कृत पनि हुनुभयो, सम्मानित पनि हुनुभयो।
हस्, धन्यवाद।
हाम्रामा त्यस्ता पुरस्कृत सम्मानित हुने अरू कति वनहरू छन् निजी पारिवारिक वन, जुन वन चाहिँ उदाहरणीय रूपमा रहेका छन्, कस्तो अवस्था छ?
धन्यवाद आनन्दजी। निजी वन संरक्षण गरेर एउटा उदाहरणीय व्यक्तित्व ओम राईको नाम लिनुभयो, उहाँ आदरणीय दाई, उहाँले चाहिँ राष्ट्रिय पुरस्कारै पाउनुभयो। त्यस्ता खालका वनहरू उहाँले जस्तै संरक्षण गरेका अन्य वनहरू पनि ताप्लेजुङमा नरहेका होइन, रहेको छ। तर यो निजी वन दर्ताका कुराहरूमा चाहिँ डिभिजन वन कार्यालयमा निश्चित यसको अब कोटा आउँदो रहेछ, त्यहाँ उहाँहरूको कार्ययोजना अनुसार उहाँहरूले चाहिँ अब वर्षमा कतिवटा निजी वन दर्ता गर्ने भन्ने पनि हुँदो रहेछ र त्यो दर्ता प्रक्रियामा चाहिँ निकै लामो समय पनि लाग्दो रहेछ, प्राविधिक कुराहरू धेरै रहेछन्। त्यस कारणले निजी वन दर्ता चाहिँ धेरै भएको छैन। र मैले यहाँलाई के पनि जोड्न चाहेँ भने
यो निजी वन दर्ता हुँदाखेरि चाहिँ पछि अनुदान आउँछ अनि अनुदान पाइन्छ भनेर हुन्छ कि साँच्चै वन संरक्षण गर्छु भनेर हुन्छ?
होइन, वन संरक्षण गर्ने नै हो। अनुदान त अब अहिले के छ भने नेपाल सरकारले चाहिँ डिभिजन वन कार्यालय मार्फत निजी वन दर्ता नभएका निजी वन व्यवसायीहरूलाई पनि अनुदान दिइराख्नु भएको छ प्रक्रिया पुऱ्याएर आउँदाखेरि। र अर्को के छ भने मैले देखेको ताप्लेजुङ जिल्लामा मात्रै पनि देशभरमा चाहिँ नेपाल सरकारको वनसँग सम्बन्धित राजस्व चाहिँ सबैभन्दा बढी राजस्व सङ्कलन निजी वनबाटै भएको छ र स्थानीय सरकारले पनि राजस्व चाहिँ निजी वनबाटै उठाएको छ।
नेपालमा
अब अहिले
ताप्लेजुङको अवस्था थाहा छ तथ्याङ्क?
तथ्याङ्क मलाई ठ्याक एक्चुअल यति भन्ने भएन, करोडौँ, लगभग दसौँ करोड हो कि उहाँलाई परमेश्वर सरलाई होला थाहा होला।
ताप्लेजुङमा?
ताप्लेजुङमा वन कार्यालय मार्फत मात्रै त्यति राजस्व सङ्कलन भएको हो। अब स्थानीय तहमा त तपाईँको पालिकै पछि वडै पछि तपाईँको एउटा रुख काट्दाखेरि पनि अब एउटा रुख काट्ने चाहिँ अनुमति लिनु पऱ्यो भने कुनै ठाउँमा 200 रुपियाँ, कुनै ठाउँमा 300 रुपियाँ त्यस्तो छ।
हस्,
स्थानीय सरकारले पनि यसबाट राजस्व चाहिँ प्रशस्तै पर्याप्तै मात्रा उठाइरहेको अवस्था मैले देखेको छु।
हुन्छ। सिधै साहब, अब फागुन चैत अहिले त माघ लागेपछि नै अघि तपाईँले भनिहाल्नुभयो यो जैविक जलवायु परिवर्तन अनि यी कारणले कस्तो अवस्था छ भनेर पाँच थरको उदाहरण पनि दिनुभयो, कहाँबाट कहाँबाट पानी बोक्नुपर्छ भनेर।
हजुर
अब फागुन चैत लागेपछि डढेलो लाग्न सुरु हुन्छ अनि तपाईँहरूलाई चाहिँ मानवीय बस्ती मान्छे जोगाउन, मान्छेका घरहरू जोगाउन चाहिँ हम्मे हम्मे महाभारत हुन्छ, जहाँसुकै आगै मात्रै बल्छ।
हजुर,
यसको नियमन कसरी भइराखेको छ, नियन्त्रण कति सम्भावना छ?
यो हामीले नै गर्ने हो। नियमन जुन प्रयत्न भइरहेको छ र यसको सम्भावना त अत्याधिक छ। हामी सम्भावना भएन भने फेरि निराशातिर जान्छौँ। वन जङ्गलमा लाग्ने आगो, यसको नियन्त्रणको उपायहरू अघि हामी कुरा गरिसक्यौँ। निजी सामुदायिक वन उपभोक्ताहरूले, व्यवसायीहरूले र यो वन पैदावारहरू निकासी गर्दाखेरिमा, यसलाई उठाउँदाखेरिमा अपनाउनु पर्ने प्रोटोकलका कुराहरू, कहाँको रुख कसरी कति निकासी गर्ने, कसरी काट्ने भन्ने कुराहरू अघि उपप्रमुखज्यूले पनि भनिसक्नुभयो। गाडीमा बोकेर हिँड्दाखेरिमा ती बाटो बिग्रने कुराहरू, त्यो बाटोको क्षमता कति हो, होइन, त्यो कतिपय अवस्थामा चाहिँ बोकेर हिँडेका काठहरूको पुर्जी ती कागज छ कि छैन, चोरीबाट पो आएको छ कि, अघि यहाँले नै भन्नुभयो जस्तो सरकारी वनबाट पो चोरी निकासी गरिरहेको छ कि, यसको नियमनका कुराहरू समग्र परिवार, समुदाय, स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार र सरकारवाला निकाय सबैले चासो राख्ने कुराहरू हो। र हालै मात्रै वन कार्यालयमा सशस्त्र प्रहरीले 4-5वटा ट्र्याक्टर गोलियासहित बरामद गरेर त्यहाँ बुझाएको छ। यसबाट के देखिन्छ भने यहाँ चाहिँ चोरी निकासीको प्रयत्न यहाँ भइरहेको छ, हुन्छ भन्ने कुरो एउटा चाहिँ इङ्गित हो। र सँगसँगै हामीसँग यहाँ 9वटा स्थानीय तह छन्। स्थानीय सरकारसँग बजेटको सीमितता हुन्छ, जनशक्तिको सीमितता हुन्छ। भर्खरै हामी अभ्यासको क्रममा छौँ। उहाँहरूले आफूले गर्नुपर्ने अनिवार्य खर्च दायित्वहरू एक ठाउँमा छँदैछ, जनताको अपेक्षा र चाहना धेरै छ र उपलब्ध स्रोत साधन कम छ। यसका बावजुद पनि पर्यावरणमा उहाँहरूले गर्नुभएको लगानी, उहाँहरूको चाहिँ प्रयत्न महत्त्वपूर्ण हुन्छ र रहन्छ भन्ने कुराहरू सही हो। सँगसँगै प्रशासनले सरकारवाला निकायसँगको चाहिँ मद्दतमा सुरक्षा फौज प्रयोग गरेर वनमा हुने आगलागी, वन विनाश रोक्ने कुराहरू, चोरी तस्करी रोक्ने कुराहरू र संरक्षण गर्ने र वन पैदावारमा चाहिँ लगानी गर्ने र यसमा चाहिँ जीविकोपार्जनमा चाहिँ निर्भर रहने समुदायलाई सहयोग गर्ने, ती समुदायलाई उत्प्रेरित गर्ने, प्रशासन छ हामीसँग भन्ने भावना जागृत गर्ने काममा चाहिँ हामीले चाहिँ मद्दत गर्छौँ र उहाँहरूलाई चाहिँ वन संरक्षण गर्ने, आगोलाई नियन्त्रण गर्नलाई चाहिँ विपद जोखिम न्यूनीकरणका कुराहरू, आगोलाई नियन्त्रणका उपाय उपकरणहरू सहयोग गर्ने कुराहरू, त्यसको प्रयोगका विधिहरू नमुना अभ्यास मार्फत चाहिँ उहाँहरूलाई सिकाउने कुराहरूमा प्रशासन, स्थानीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर प्रशासनिक काम गरिरहेको अवस्था छ। र हामीले आगोलागीको जोखिमलाई न्यूनीकरण गर्नलाई अझै धेरै प्रयत्न गर्नुपर्ने छ भन्ने कुरा चाहिँ देखिन्छ।
उपप्रमुखज्यू, गाउँपालिकाहरूबाट आयो भने गाउँपालिकातिरको सुन्यो भने रेडियोबाट पनि सूचना बज्छ अनि उहाँहरूले सार्वजनिक सूचना पनि गर्नुहुन्छ, यो बर्खाको बेला चाहिँ गोलिया नबोकिदिनुहोस्, ओसार पसार नगरिदिनुहोस् भनेर। तर मान्नै मान्दैनन्। तपाईँले नै अघि भन्नुभयो बाटो ध्वस्त पारिसके। हाम्रो प्रशासनिक संयन्त्र, कानुनी संयन्त्र कमजोर छ अथवा त्यो मान्नु जरुरी छैन, किन मान्दैनन्? स्थानीय सरकारले गरेको अनुरोध, स्थानीय सरकारको सूचना किन टेर्दैनन्?
धन्यवाद आनन्दजी। मैले अघि बोल्दा बोल्दै मेरो कुरा सक्न अलि पाइनँ। मैले अघि नै भने नि, यो गोलियाको कारणले गर्दा एक त स्थानीय तहमा हामीले भूमि नगरपालिकाले बाटो बनाएका पनि ध्वस्त हुने, अर्को कुरा चाहिँ हामी पटक पटक चाहिँ यसरी यति जुन हाम्रो हामीलाई नियमले कानुनले दिएको कुरा हुन्छ होइन, यति महिना यो महिनादेखि यो महिनासम्म चाहिँ गोलियाहरू बोक्न नपाइने, बालुवाहरू उठाउन नपाइने होइन चाहिँ भन्ने कुरा छ। अब त्यो कुरालाई हामी टेकेर हामीले सूचना बजाइराखेका हुन्छौँ। यो चाहिँ अहिले अटेर गरेको अवस्था छ। अब यो अटेर चाहिँ सिधै चाहिँ हाम्रो यहाँ हुनुहुन्छ, हामीले त सूचना बजाउने हो। अब त्यसको चाहिँ अघि एक दुईवटा ट्र्याक्टरहरू चाहिँ गोलिया बोक्दाखेरिको राखेको कुरा चाहिँ पक्रेको कुराहरू पनि आयो। यहाँ चाहिँ के भइरहेछ भने जस्तो गोलिया ट्र्याक्टरहरूले चाहिँ चोरी निकासी चाहिँ निकै राम्ररी भएको छ जस्तो हामीलाई पनि लाग्छ। हामीले जुन टार्गेट गरेको, अब अघि इन्द्र भाइले भन्नुभयो एउटा बोट काटे बराबरको स्थानीय तहले 200 रुपियाँ चाहिँ त्यसको चाहिँ राजस्व तिर्नुपर्छ, हामीलाई स्थानीय तहलाई तिर्नुपर्छ। त्यसको चाहिँ टाँचा लगाउने काम चाहिँ वनले गर्छ। अब त्यो टाँचा लगाउने काम चाहिँ स्थानीय तहले आफै कार्यविधि नियम बनाएर पनि गर्न सक्ने अवस्था चाहिँ छ हामीलाई।
स्थानीय तहले यसलाई चाहिँ यो कार्यविधिलाई चाहिँ दुरुपयोग पनि गरेका छन्, वडा अध्यक्षहरूले, वडा सदस्यहरूले पनि धेरै दुरुपयोग गरेका छन्।
त्यो
थोरै देखाउने अनि धेरै काट्न दिने पनि छ भन्छन् नि।
हो। अब मैले पनि एक दुईवटा अघि तपाईँ भन्नुभयो, मलाई अनुगमन समितिको संयोजक भएको हैसियतले अब अरू कामहरूको अनुगमन गर्न जाँदाखेरि चाहिँ विभिन्न वार्डमा चाहिँ यसो हेर्दाखेरि गोलिया चाहिँ निकै राम्ररी बाटामा चाहिँ हिँड्नै नसकिने गरी वारपार राखेको हुन्छन्, तर भरे गोलियाको पैसा कति राजस्व उठ्यो भनेर हेर्दाखेरि न्यून देखिन्छ। मैले पटक पटक पालिकाको बैठकमा पनि कुरा गरेँ, कार्यपालिकाको बैठकमा पनि कुरा वडा अध्यक्षज्यूहरूसँग गरेँ, सचिवज्यूहरूलाई बोलाएर कुरा गरेँ। त्यति मात्र नभएर अब हामी चाहिँ योचोटि चाहिँ अस्ति सभाले हामीले के पनि सल्लाह गरेका छौँ भने यसमा चाहिँ हाम्रो गोलियाबाट जति पैसा उठ्नुपर्ने राजस्व हो त्यो नउठिराखेको अवस्था छ। यो चाहिँ अलिकति हामीलाई चाहिँ यो राजस्व चाहिँ ठगी भएको छ भन्ने हामीलाई महसुस भएको छ है। त्यो कतिसम्म कहाँ अब को लाग्नुपर्ने हो, हामी स्थानीय तहले चाहिँ अब चाहिँ हामी यो सभाले हामीले अस्ति सल्लाह पनि गरेका छौँ, एउटा समिति पनि बनाइदिएको छ। अब चाहिँ वन डिभिजन कार्यालयलाई पनि बोलाउने, अब सर यहीँ हुनुहुन्छ होइन, महासङ्घलाई पनि बोलाउने होइन, र अब त्यो टाँचा लाउने कुरा चाहिँ स्थानीय तहले पनि पाउँदो रहेछ क्या, कानुनमा कानुन बनाएर पाउँदो रहेछ। अब त्यो कसरी गर्ने, कसरी चाहिँ त्यो यो जुन निकासीमा अथवा यो गोलियामा चाहिँ राजस्व उठ्ने कुरा क्रममा चाहिँ हामीले सोचे जस्तो कसरी भइरहेको छैन र यो कसरी चाहिँ चोरी निकासी भएर चाहिँ फेरि पनि यो यसरी यस्तो भइरहेछ भन्ने कुरालाई चाहिँ अलिक अनुसन्धान गरेर छलफल गरेर यसलाई चाहिँ काम गर्ने भनेर एउटा समिति पनि हामीले बनाइदिएका छौँ होइन। त्यसो गऱ्यो भने चाहिँ कम्तीमा पनि हामीले सूचना बजायौँ, सूचना बजाउँदाखेरि चाहिँ यो सबैले अटेर गरेको अवस्था चाहिँ छ, दुई मतै छैन त्यसमा।
हुन्छ। प्रवेश्वर सर, तपाईँहरूको त अर्धन्यायिक निकाय पनि हो, कारवाही गर्ने, दण्ड गर्ने, जरिवाना गर्ने अधिकार पनि सायदै तपाईँहरूलाई छ होइन? नगर्नु भएको कि गर्नै सकिँदैन कि गर्नुपर्ने अवस्थै छैन?
यसमा थोरै हामीले बुझ्नुपर्ने अवस्था छ आनन्द सर। कानुनी व्यवस्था के छ भने जेठको 15 पछि गोलिया कटान गर्न दिन मिल्दैन। वन कार्यालयले त्यो कुरामा एकदम टाइट छ। वन कार्यालयले जेठ 15 पछि कुनै पनि कटान आदेश दिँदैन। दोस्रो कुरा, वन कार्यालयले कटान हामीसँग 40 जना जनशक्ति हुनुपर्नेमा हामी जम्मा जम्मी करार कर्मचारी मिलाएर जम्मा 18 जना छौँ। अफसरलाई काउन्ट गर्ने भने डिभिजन वन अधिकारीदेखि चाहिँ जम्मा 4 जना छौँ। जसमध्ये हामीले के गरेका छौँ, कुनै पनि कानुनमा चाहिँ गोलिया कटान गर्नको लागि चाहिँ स्थानीय तहको सिफारिस चाहिन्छ भन्ने लेखेको छैन। तर हामीले के बुझ्छौँ भने निजी वन, सरले भन्नुभयो नि, निजी जग्गा चाहिँ स्थानीय तहको अन्डरमा छ। कुनै निजी जग्गाबाट रुख कटान हुन्छ भने स्थानीय तहलाई प्रत्येक जिम्मेवार बनाएर उहाँहरूको सिफारिस लिनुपर्छ। हामीले उहाँहरूको सिफारिस बेगर कुनै पनि रुख कटान गरेका छैनौँ। सिफारिस हामी कहाँ आउँदाखेरि चाहिँ वर्षको 12 लाख सिएफटी काठ यसपालि गएको छ, 7 करोड जति राजस्व उठेको छ र रुखको सङ्ख्या हेर्ने हो भने जम्मा जम्मै 28,000 रुख कटान भएको छ रुखको सङ्ख्यामा काउन्ट गर्दाखेरि। त्यो हेर्दाखेरि अब यो ताप्लेजुङ जिल्लामा यो देशको अवस्था हेर्ने हो भने सबै मान्छेहरू चाहिँ यङ जनशक्तिहरू विदेशतिर पलायन भएका छन्। यो ताप्लेजुङ जिल्लामा आर्थिकलाई चलन गर्ने र सबभन्दा बढी रासो दिने र यो भेनियर जस्ता झापा मोरङ जस्ता भेनियरहरू यहीँका पनि भेनियरहरू सञ्चालन गर्ने, जागिर सिर्जना गर्ने, आर्थिक चर्को गर्ने एउटा मात्रै स्रोत के हो भने तपाईँको निजी वन। अनि 25,000 रुख काट्दाखेरि एउटा रुखबाट 18वटा गिन्टा बढीमा उत्पादन हुन्छ भन्दाखेरि जहाँ चाहिँ रोडमा जुन देख्छौँ हामी त्यो चाहिँ अलिकति भ्रामक लागे पनि म वन पढेको हैसियतले के भन्छु भने जति रुख कटान गर्नुपर्ने हो त्यति रुख अझै पनि कटान भएको छैन।
हुन्छ, अलिकति तपाईँलाई यही प्रसङ्ग जोडिहाल्ने, तर यसमा चाहिँ छलफलमा नजाउँ किनभने हामीसँग समय पनि थोरै छ। तमोर नदीको छेउमा हेऱ्यो भने भेनियरहरूको त्यो धुलो चाहिँ नदीमा पुग्ने अवस्था छ, जुन त कानुनी रूपले पनि पाइँदैन होला, अरू पनि त्यस्तै ठाउँमा छ। अब अन्तिममा आज विपद व्यवस्थापन समितिका संयोजकज्यू पनि हुनुहुन्छ जिल्लाकै, अनि फुङ्नी नगरपालिकाका उपप्रमुख पनि हुनुहुन्छ। यो वन डढेलो चाहिँ एकदम यही रूपले फैलिने हो भने भविष्यमा चाहिँ बस्नै नसक्ने अवस्थाको होला कि जस्तो भएको छ अहिलेकै अवस्था हेऱ्यो भने पनि। अब तपाईँहरूको रणनीति के हो, कस्तो रणनीति अपनाउने अनि डढेलो लाग्न नदिन त्यसलाई तत्काल नियन्त्रण गर्नका लागि अब डिभिजन वनले के गर्छ?
हामीले चाहिँ अध्ययन गरे अनुसार यो ताप्लेजुङ जिल्लामा डढेलोलाई नियन्त्रण गर्ने एउटै उपाय चाहिँ जनचेतना मात्रै हो। हामीले डढेलो लागिसकेपछि नियन्त्रण गर्न सक्दैनौँ। मैले अध्ययन गर्दाखेरि हामीले एक वर्ष अध्ययन गऱ्यौँ, के थाहा पायो भने तिनवटा स्रोतबाट चाहिँ वन डढेलो लाग्दो रहेछ। पहिलो चाहिँ के छ भने जहाँ चाहिँ यहाँ के छ भने ताप्लेजुङ जिल्लामा चिराइतो खेतीको लागि किसानहरूले आफ्नो जग्गा डढ्याउने चलन छ, जग्गालाई चागो लगाउने अनि त्यहाँबाट चाहिँ आगो सरेर वनमा आगो लाग्ने। दोस्रो कारण चाहिँ यहाँ धेरै हाइड्रो छ, जति पनि आगो लागेको छ नदीको छेउबाट आगो लागेको छ।
भनेपछि त्यहाँ नदीको छेउमा के गतिविधि भइरहेछ। तेस्रो कारण चाहिँ रोडको छेउबाट आगो लागेको छ, भनेपछि जहाँ गाडी कुदिरहेछ मान्छेहरू चोट खाएर फालिरहेको छ। उदाहरण, अब आगो लागेपछि नियन्त्रण गर्न नसक्ने अवस्था छ। हामीले जनचेतनाको लागि के गरेका छौँ भने रेडियोमा सधैँ हामीले बजाउँछौँ। यसपालि हामीले 9वटा बोर्डहरू जसमा चाहिँ कानुनी कारवाहीको व्यवस्था सहितको ठुलो फाइबर बोर्ड चाहिँ हामीले 9वटा बनाएका छौँ, जहाँ चाहिँ मुख्य नाका छ त्यहाँ चाहिँ राख्ने कुरा गरिरहेछौँ।
तर कारवाही चाहिँ अहिलेसम्म कहिल्यै हुँदैन फेरि, होइन?
हामीले कारवाही नहुनुको कारण के छ भने सर, हामी जहाँ डढेलो लागेको हुन्छ हामी त्यहाँ जान्छौँ मुचुल्का उठाउन, त्यहाँ कोही पनि व्यक्तिले यो डढेलो कसले लगाइदिएको पहिचान गर्दैन, कसैले भनिदिँदैन, कसैले लेखाइदिँदैन।
देखिँदैन मान्छे।
त्यो नभएको अवस्थामा हामी कसलाई समात्ने, कसलाई कारवाही गर्ने? यदि जनता सचेत भएर कि त आफै आगो नलगाउने वा आगो लगाउने मान्छेलाई हामीले चाहिँ कानुनी कारवाही लगाउनमा सहयोग गर्यो भने हामी सक्षम छौँ त्यो कुरामा।
हस्, हुन्छ।
हस्, धन्यवाद।
इन्द्र सर, छोटोमा भनिदिनुहोस् न, आगलागी डढेलो जुन अब अहिले त बर्खायाम छ, अब हिउँदयाम सुरु भएसँगै यो चाहिँ एकदम चुनौतीको विषय बन्छ, कसरी नियन्त्रण गर्ने, कसरी रोक्ने?
धन्यवाद आनन्दजी। यो चाहिँ के भने सबैभन्दा ठुलो कुरा त जनचेतना हो। जनचेतना जागृत गराउन सकियो भने यो नियन्त्रण पक्कै हुन्छ। हाम्रोमा त्यही अघि परमेश्वर सरले पनि भन्नुभयो विभिन्न कारणहरू छ। अब यसमा खोरिया फाँड्ने कुरा एउटा मैले त्यहाँ थपेँ। अर्को चाहिँ अब मान्छेहरूले चाहिँ वनमा चाहिँ डढेलो लगाउँदाखेरि घाँस नयाँ आउँछ भनेर त्यसरी पनि डढेलो लगाउने कारण भयो। र सबैभन्दा ठुलो कुरो जनचेतना र स्थानीय सरकारले यसमा डिभिजन वन कार्यालय, प्रशासन, स्थानीय सरकारले पनि पहल गरिदिनुपर्छ। यसमा चाहिँ स्थानीय सरकारले चाहिँ अब वनबाट राजस्व मात्रै लिने होइन, राजस्व लिएकोबाट कति स्थानीय जनतालाई त्यो फेरि फिर्ता गर्ने, नयाँ
राजस्व लिएपछि जनतामा पुग्न त जनतामै पुग्छ नि, जहाँको भए पनि जनतामै पुग्छ।
पुग्छ, तर वन विकासमा कसरी जाने त? 50वटा बोट रुख काटियो भने त्यसको चाहिँ 100वटा रुख काट्नको लागि चाहिँ के गर्ने त? त्यसको रोप्नको लागि चाहिँ बिरुवा उत्पादन गर्नको लागि त्यसमा पनि सहयोग गर्नुपर्ने हुन्छ। र अब बाटोघाटोको कुरा, विपदका कुरा पनि अघि जोडियो यसमा होइन। यसमा चाहिँ अब एउटा नियमन गर्ने चाहिँ संस्था छँदैछ, सरकार छँदैछ। यसलाई चाहिँ सबै गोलिया, विशेष गरी गोलिया व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बेलैमा राखेर चेतना जगाएर यति टाइमभन्दा उता चाहिँ तपाईँले स्ट्रिक्टली यो गोलिया बोक्न, गाडी कुदाउन पाउनुहुन्न भनेर चाहिँ कडा गर्ने हो भने अहिले हुन्छ।
हस्,
नभए अहिले पनि गोलिया बोकिरहेछ समस्या पुग्छ।
हुन्छ। सुरज सर, अन्तिममा छोटोमा भनिदिनुहोस् न, वन डढेलो विपद व्यवस्थापन समिति अध्यक्ष संयोजक पनि हुनुहुन्छ, नगरपालिका उपप्रमुख पनि हुनुहुन्छ, जनचेतना जगाउने हो, जनचेतना कसरी जगाउने? स्कुलमा शिक्षा लाने कि अथवा समुदायमा लाने कि, जनचेतना पुर्याउने उपाय के हो?
मुख्य गरी जनचेतना जगाउनको लागि एउटा चाहिँ सबैभन्दा राम्रो माध्यम चाहिँ एउटा आम उपभोक्ताहरूलाई एउटा चाहिँ जागरुक गराउनु पर्यो। दोस्रो कुरा चाहिँ विद्यार्थी मार्फत चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्न सक्नु पर्यो र आम समुदायलाई यो बारेमा चाहिँ जानकार गराउन सक्यो भने हामीले चाहिँ जनचेतना फैलाउन सकिन्छ र उहाँहरूलाई जागरुक बनाउन सकिन्छ। यसको निमित्त हामीले स्थानीय सरकारले गर्नुपर्ने योगदान होइन, पुर्याउनु पर्ने भूमिका, खेल्नुपर्ने भूमिकाहरू खेलिदिनु भयो भने पक्कै पनि हामी यो जागरुक गराउन सकिन्छ। र अन्तमा म के भन्न चाहन्छु भने अघि पनि थोरै चाहिँ मैले भने अब पूर्ण रूपमा सबै निष्क्रिय त होइन, केही सक्रिय पनि हुनुहुन्छ तर केही निष्क्रिय पनि हुनुहुन्छ। तर समग्रमा हेर्ने हो भने अघि पनि योगदानको कुरा परमेश्वर सरले राख्नुभयो होइन, सामुदायिक वनबाट आएका आयस्रोतबाट योगदान गरेको कुरा हामीले यहाँ किन जोड्न सकिराखेको छैनौँ स्थानीय सरकारमा होइन, किन हामीले चाहिँ लिङ्केज गर्न सकेको छैनौँ होइन, यो हाम्रो एउटा दुर्भाग्य छ। अघि पनि उपप्रमुखज्यूले भन्नुभयो हामीले ऐन, स्थानीय सरकारले ऐन बनाएर निजी क्षेत्रबाट गएको चाहिँ एउटा डिभिजन वनले टाँचा हान्छ भने आफ्नो पालिकाबाट गएको चाहिँ काठ कुन कुन हो भनेर आफ्नो निस्सा बनाएर पनि ऐनमा चाहिँ व्यवस्था गरिएको छ। त्यो बमोजिम स्थानीय सरकारले ऐन बनाएर अर्को निस्सा चाहिँ हान्न सक्छ भनिसके पछाडि अहिलेको जति पनि यो चोरीको कुराहरू, यो चाहिँ निकासीको कुराहरू भइरहेछ, यो चाहिँ पक्कै पनि नियन्त्रण हुन्छ। र अन्तिममा थोरै कुरा राख्न चाहेँ, यो सामुदायिक वन दिवसको अवसरमा आम उपभोक्ता नेपालको सन्दर्भमा हेर्ने हो भने 27,760 उपभोक्ता र ताप्लेजुङको सन्दर्भमा हेर्ने हो भने 130 र कञ्चनजङ्घा संरक्षण क्षेत्रमा हेर्ने हो भने 25वटा सामुदायिक वन गरी हामी लगभग चाहिँ जिल्लाको कुल जनसङ्ख्याको 50% चाहिँ यो सामुदायिक वन क्षेत्रमा छौँ।
हस् हस्
यसको लागि फेरि पनि यो दिवसको अवसरमा हार्दिक शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु।
हस्, हुन्छ। नगरपालिका उपप्रमुखज्यू, अन्तिममा फुङ्नी नगरपालिका 8मा केही वर्ष अगाडि एक दम्पतिको डढेलोमा परेर निधन नै भयो, धुसेनी वनबाट आएको आगलागीमा उहाँहरूको चाहिँ मृत्यु नै भयो, घाइतेहरूको हुनेको सङ्ख्या पनि वर्षेनी छ, त्यो चाहिँ सदरमुकाम नजिकै पनि हो।
यस्तो विपदहरू आइरहेको छ अनि आइसकेपछि हामी चाहिँ ज्या नहुनु पर्थ्यो भयो भन्छौँ। रोक्न किन रोक्दैनौँ, रोक्न किन सक्दैनौँ? नगरपालिकाले अब के गर्छ छोटोमा भनिदिनुहोस् न, अब के गर्छ?
धन्यवाद छ आनन्दी। यो डढेलो, वन डढेलोबाट रोक्नका लागि चाहिँ सर्वप्रथम पहिला चाहिँ म छोटोमै भन्छु, अघि धेरै कुराहरू आइसकेका छन् होइन, अध्यक्षज्यूबाट पनि आएको छ, हाम्रो वन डिभिजन कार्यालयबाट पनि आएको छ। यो चाहिँ विशेष गरेर अघि 130वटा र 25वटा जुन उपभोक्ता समितिहरूको कुरा आएछ, उहाँहरूलाई सक्रिय गराउने एउटा काम। दोस्रो कुरा चाहिँ हामीले जनचेतना नै हो, सबभन्दा पहिला अघि सबैबाट कुरा आएछ, जनचेतना पनि जगाउनुपर्छ। अब जनचेतना जगाउने कुरामा के हुन्छ भने अब डढेलो लाउने मान्छे, आगो लाउने मान्छे को हुन्छ, हामीलाई सबभन्दा त्यो चाहिँ एउटा अनुसन्धानको कुरा चाहिँ गर्नलाई एकदमै कठिनाइ भइरहेको छ। कसैले पनि अघि सरले भन्नुभयो, कसैले पनि त्यो वनमा आगो लाउने मान्छे चाहिँ भनिदिँदैनन्। अब नभनेपछि हामीलाई समस्या के भयो त भन्दा उसलाई कारवाही गर्न पनि हामीले नसक्ने भयौँ। अब कसले लाउँछ लाउँछ आगो, अब वर्षेनी हामी चाहिँ यो आगोबाट चाहिँ दुःख खेपिराख्नु भएको छ, कतिको धनजन नोक्सान, कतिको ज्यान नोक्सान पनि भएको कुरा आइगयो। अब यसलाई रोक्नका लागि हामीले विशेष गरिकन यसपालि पनि वन र विपदमा केही रकमहरू हामीले राखेकै छौँ। अब त्यसमा चाहिँ वन डिभिजन कार्यालय, वनमा यो हाम्रो उपभोक्ता महासङ्घ र स्थानीय तह अनि प्रशासन श्री साहब यहाँ हुनुहुन्छ र निजी वनको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। यति सबै निकाय चाहिँ मिलेर अलि यो जनचेतनाको कार्यक्रम चाहिँ गाउँ गाउँमा टोल टोलमा पुर्याउने गरिकन लाने एउटा काम। अर्को कुरा चाहिँ उपभोक्ता समितिहरूलाई जागरुक बनाएर उहाँहरूलाई पनि यो वन सम्बन्धी र डढेलो सम्बन्धीको जानकारी गराएर उहाँहरूलाई पनि टोल टोलमा यो कार्यक्रम लानका लागि जागरुक गराउने। यति गऱ्यौँ भने चाहिँ र अनि अघि गोलियाको कुरा आएको छ, अब त्यसलाई पनि नियन्त्रण गर्नका लागि चाहिँ एउटा कार्यक्रम चाहिँ बृहत कार्यक्रम बनाएर चाहिँ यसलाई लानुपर्छ भन्ने कुरा हो, यसलाई नियन्त्रण गर्नका लागि।
हस्, हुन्छ। अन्तिममा सिडिओ साहब, नेपाल सरकारको तपाईँ प्रतिनिधि, जिल्लाको प्रतिनिधि, ठुलो विपद आयो केही भयो भने तपाईँहरूको सफलता असफलतासँग पनि जोडिन्छ, नागरिकहरूलाई बुझाउन पनि कठिन छ।
हो,
स्थानीय सरकारलाई यो काम चाहिँ गरिदिनुहोस् है भन्नलाई पनि उहाँहरूको पनि आफ्नो आफ्नो इन्ट्रेस्ट छ, कार्यकर्ताको लाइन हेर्नुहुन्छ, के गर्ने होला, कुन निकायले के गर्यो भने उपयुक्त हुन्छ?
यसमा धेरै छलफल पनि भइसक्यो। वास्तवमा यो हामीले दिवस सन्दर्भमा आज हामीले यहाँ अन्तर्क्रिया गरेका छौँ। यस्ता कार्यक्रमलाई पनि हामीले फ्रिक्वेन्सी बढाउनुपर्छ। वर्षमा अरू दिन पनि हामीले यस्ता कार्यक्रम गर्नुपर्छ। विपदकै सन्दर्भमा वन जङ्गलको विषय एउटा कुरा हो। हामीले हरेक 3-3 महिनामा नियमित रूपबाट जिल्ला विपद व्यवस्थापन समितिको बैठक गर्छौँ र स्थानीय तहसँग गएर स्थानीय विपद व्यवस्थापन समितिसँग चाहिँ समन्वय बैठक हुन्छ, एलइओसी डिओसी समन्वय बैठक हुन्छ हाम्रो। त्यसबाहेक पनि हामी हरेक स्थानीय तहमा चाहिँ प्रशासन जनप्रतिनिधि अन्तर्क्रिया कार्यक्रम भनेर जान्छौँ र यस्ता विपद लगायतका विषयमा छलफल गर्छौँ। यो जति गफ गरे पनि सरकारवाला हामी यही हो, निजी वन उपभोक्ता, सामुदायिक वन उपभोक्ता, धार्मिक वन उपभोक्ता, त्यसपछि सरकारी वन संरक्षण गर्ने, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, प्रशासनले यी सबै तिनै तहको सरकारसँग समन्वय सहकार्य र अरू एक्टिङ एजेन्सीलाई चाहिँ सहयोग गर्ने कुराहरू हो। हामीसँग जनशक्ति छैन वनमा, ठिकै छ, जति छ त्यसबाट गर्ने हो, छैन भनेर हामीले चाहिँ त्यसमा उम्किन सक्ने अवस्था रहँदैन। जसरी मैले प्रहरी सङ्ख्या छैन भनेर सुरक्षाबाट म दायित्वबाट म विमुख हुन मिल्दैन, त्यस्तै हो। र स्थानीय सरकारले पनि हामीसँग चाहिँ बजेट छैन अथवा चाहिँ जनशक्ति छैन भन्ने कुराहरू अब सधैँभरि त्यो भनेर हामीलाई जनताले मुक्ति दिँदैनन्, हामीलाई फुर्सद दिँदैनन्। हामीसँग हरेक वडामा 4जना 5जना जनप्रतिनिधि हुनुहुन्छ, होइन। प्रत्येक निजी वन उपभोक्ता व्यक्ति, उपभोक्ता त ऊ आफू व्यक्ति हो, सामुदायिक वन त्यहाँ चाहिँ सदस्यहरू हुनुहुन्छ, सरकारी वनको हाम्रा यी सरकारी निकायहरू छन्। प्रत्येक जुट्न पर्यो, संयुक्त रूपबाट गर्नु पर्यो, सचेतना नै हो। यहाँ त के छ भने एक दिन एकपल्ट छलफल गर्छौँ, सचेतना खोइ। अघि यहाँ धेरै कुरा आइसक्यो, उपप्रमुखजीले भन्नुभयो वन डिभिजनबाट पनि कुरा आइसक्यो। आगलागी भएको छ, आगलागी कसरी भएको छ, कहाँ कहाँ भएको छ, पुरै म्यापिङ छ, तर त्यसको सूचना आएन, किनभने त्यो अपराध हो। जिल्ला विपद व्यवस्थापन समितिमा आगलागीबाट प्रभावित व्यक्तिको लागि राहत उपलब्ध गराइदिनु हुन भनेर स्थानीय वडाबाट सिफारिस आउँछ र प्रहरीले मुचुल्का गरेर पठाउँछ। मैले के गर्ने सुरु गरिरहेको छु भने अब चाहिँ आगलागी कसरी भयो, कसले आगलागी गराएको, त्यो नभइकन चाहिँ हामी राहतका कुराहरू प्रयोग गर्दैनौँ भनेर पनि भनेको छु। यद्यपि कानुन बमोजिममा त्यो गर्नलाई चाहिँ कठिन कुराहरू हो, विपदमा प्रभावित व्यक्तिलाई हामी तुरुन्तै राहत प्रदान गरिहाल्छौँ, तथापि आगो लगाउने कसले र कसरी त्यहाँ आगो लागि भयो भन्ने कुराको अब हामीले खोजी गर्नुपर्छ। आइदर त्यहाँ सिफारिस गर्ने जनप्रतिनिधिले अथवा चाहिँ मुचुल्का गर्ने प्रहरी अथवा वनले। त्यो भयो भने हामीले चाहिँ के कारणबाट आगो लागि भएको छ र किन चाहिँ प्रशासनमा खबर भएन, चोरी निकासीमा, गोलिया कटानी चोरी निकासीमा खबर नहुने, आगलागीको खबर नहुने, त्यो नभएपछि नियन्त्रणमा पनि जान सकिने अवस्था हुँदैन।
वन जङ्गलमा मात्र नभएर यहीँ बजारमा पनि आगो लागेका कुराहरू छ। हामीसँग त्यसको स्रोत साधन कति छ? हाम्रो त जिल्लाभरि हरेक स्थानीय तहमा प्रहरी चौकी सुरक्षा युनिटहरू छन्, उनीहरूसँग न्यूनतम भए पनि इक्विपमेन्टहरू छ। त्यो इक्विपमेन्टहरू थप गर्नुपर्ने के के छ, स्थानीय सरकारसँग समन्वय गरेर इक्विपमेन्ट थप गर्ने, आवश्यक तालिमहरू दिने, समुदायलाई पनि तालिम दिने, वनको पैदावारको उत्पादन गर्ने, उपभोग गर्ने मात्रै होइन, सामुदायिक वनले अथवा निजी वन उपभोगकर्ताले समेत प्रशासन प्रहरीसँग समन्वय गर्ने, चोरी निकासीको खबर गर्ने, आगो लागेको खबर गर्ने, त्यसलाई निरुत्साहन र नियन्त्रण गर्नलाई सबैले प्रभावकारी रूपबाट काम गर्नुपर्छ, एकजुट भएर काम गर्नुपर्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो। ताप्लेजुङको फुङदिङ नगरपालिकाका उपप्रमुख भीमादेवी ओझा, जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्य, डिभिजन वन कार्यालय ताप्लेजुङका अधिकृत प्रमेश्वर पासवान, जिल्ला सामुदायिक वन उपभोक्ता महासङ्घ ताप्लेजुङका अध्यक्ष सुरज ओझा र पारिवारिक निजी वनका अध्यक्ष इन्द्र गुरुङ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।